नमस्ते नमस्कार सम्पूर्ण सर म्याडमहरूमा नमस्ते नमस्कार। आज हामी यस भिडियोमा शिक्षक सेवा आयोग प्रथम पत्र सामान्य ज्ञान मोडल क्वेसन सेट 14 लिएर आएको छौँ। अब यसमा प्रश्न नम्बर 1 मा के भनेको छ, योभन्दा पहिले तपाईहरू कपी डट लिएर बस्नुहोला र कतिवटा मिलाउनु भयो मलाई लास्टमा कमेन्ट गर्नुहोला, हुन्छ? ल, अब प्रश्न नम्बर 1 मा भनिएको छ, प्रश्न नम्बर 1 मा 1 AU भन्नाले के बुझिन्छ ल त? प्रश्न नम्बर 1 मा भनिएको छ 1 AU भन्नाले के बुझिन्छ? अप्सन नम्बर ए सूर्य र पृथ्वीमा बीचको दूरी भनेको छ। अप्सन नम्बर बी मा रहेको छ सूर्य र पृथ्वी बीचको दूरी भनेको छ र अप्सन नम्बर सी मा रहेको छ सूर्य र अन्तरिक्ष बीचको दूरी भनेको छ र डी मा भनेको छ पृथ्वी र चन्द्रमा बीचको दूरी। यसको राइट एन्सर कुन हुन्छ ल त? 1 AU भन्नाले के बुझिन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो। बी is correct answer, सूर्य र पृथ्वी बीचको दूरी है, सूर्य र पृथ्वी बीचको दूरी। ल, प्रश्न नम्बर 2 मा रहेको छ नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ ल त? एसिया हो कि अफ्रिका हो कि उत्तर अमेरिका हो कि दक्षिण अमेरिका हो ल त? यसको राइट एन्सर भनेको नयाँ संसार भनेको अप्सन नम्बर सी लाई हो, उत्तर अमेरिकालाई चिनिन्छ, उत्तर अमेरिकालाई है। यो अफ्रिका महादेशलाई के भनेर चिनिन्छ? कालो अँध्यारो महादेश भनेर हो, कालो अँध्यारो। र एसिया महादेशलाई के? सबैभन्दा ठुलो महादेश र विषमताको महादेश हो, यसरी बुझ्नु होला। ल, 3 नम्बरमा रहेको छ इरानको पुरानो नाम के हो? इरानको पुरानो नाम के हो? अप्सन नम्बर ए मा रहेको छ पर्सिया, अप्सन नम्बर बी मा रहेको छ निप्पन र अप्सन नम्बर सी मा रहेको छ फर्मोसा हो र अप्सन नम्बर डी मा रहेको छ मालाया। ल, यसको राइट एन्सर कुन हुन्छ? इरानको पुरानो नाम के हो? यसको राइट एन्सर भनेको इरानको पुरानो नाम भनेको option number A is correct answer हो, option number A is correct answer। ल, पर्सिया। ल, 4 नम्बरको प्रश्न रहेको छ चार कोसे झाडी कुन वन क्षेत्रमा पाइन्छ? चार कोसे झाडी उष्ण प्रदेशीय सदाबहार वनमा हो कि समशीतोष्ण पतझरमा हो कि समशीतोष्ण कोणधारी वनमा हो कि अप्सन नम्बर डी लेकाली वनस्पतिमा हो। ल त, यसको राइट एन्सर चार कोसे झाडी कुन वन क्षेत्रमा पाइन्छ? उष्ण प्रदेशीय सदाबहार वन, समशीतोष्ण पतझर वन, समशीतोष्ण कोणधारी वन र लेकाली वनस्पति। 4 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number A is correct answer हो, option number A is correct answer। उष्ण प्रदेशीय सदाबहार वनमा चार कोसे झाडी पाइन्छ। ल, 5 नम्बरको प्रश्न रहेको छ रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? ल त, रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? अप्सन नम्बर ए 225 वर्ग किलोमिटर र अप्सन नम्बर बी 3555 वर्ग किलोमिटर रहेको छ र अप्सन नम्बर सीमा रहेको छ 952.63 वर्ग किलोमिटर हो कि डी नम्बरमा रहेको छ 106 वर्ग किलोमिटर रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्जको है। ल, यसको राइट एन्सर कुन हुन्छ? एबिसिडी कुन राइट एन्सर हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer हो। रारा राष्ट्रिय निकुञ्जलाई सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेर पनि चिनिन्छ है, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। ल, 6 नम्बरको प्रश्न रहेको छ औलो पर्व कहिले भएको थियो? ल, औलो पर्व कहिले भएको थियो? अप्सन नम्बर ए विक्रमसम्म 1903 श्रावणमा हो कि विक्रमसम्म 1904 श्रावणमा हो कि विक्रमसम्म 1905 श्रावणमा हो कि 1906 श्रावण? 1903 श्रावण, 1904 श्रावण र 1905 श्रावण र 1906 श्रावण रहेको छ।
यसको राइट एन्सर कुन हुन्छ? औलो पर्व कहिले भएको थियो? औलो पर्व विक्रमसम्म 1904 श्रावणमा भएको थियो है। ल, option number B is correct answer छ। ल, 7 नम्बरको प्रश्न रहेको छ, 2007 साल फागुन 7 गते गठित मन्त्रीमण्डलमा शिक्षा मन्त्री को थिए? शिक्षा मन्त्री को थिए ल त? मनमोहन। ल, 7 नम्बरको प्रश्न रहेको छ, 2007 साल फागुन 7 गते गठित मन्त्रीमण्डलमा शिक्षा मन्त्री को थिए ल त? अप्सन नम्बर एमा रहेको छ मनमोहन शमशेर जबरा हो कि गणेश मान सिंह हो कि नृपजङ्ग राणा हो कि भरतमणि शर्मा हो? ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर हो 2007 साल फागुन 7 गते गठित मन्त्रीमण्डलमा शिक्षा मन्त्री को थिए? यसको राइट एन्सर भनेको option number C is correct answer हो, नृपजङ्ग राणा हो, नृपजङ्ग राणा। ल, 8 नम्बरको प्रश्न रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको? चिया खेतीको सुरुवात, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको? विक्रमसम्म 1920 देखि हो कि 1925 देखि हो कि 1915 देखि हो कि 1930 सम्म? 30 देखि हो। ल त नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको? विक्रमसम्म ल कहिलेदेखि भएको ल त चिया खेतीको सुरुवात? 1920, 1925, 1915 र 1930। यसको राइट एन्सर कुन हो? के हुन्छ? नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको थियो? यो option number A is correct answer हो, option number A is correct answer हो, 1920 देखि भएको थियो हो। ल, अब 9 नम्बरको प्रश्न रहेको छ, 5 करोड रुपैयाँसम्म स्थिर जेठा भएको औद्योगिक व्यवसाय कुन हो भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? परम्परागत तथा अन्य घरेलु उद्योग हो कि सानो उद्योग हो कि मझौला उद्योग हो कि ठुलो उद्योग हो? ल त यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको 9 नम्बरको राइट एन्सर भनेको option number B is correct answer हो, सानो उद्योग हो, 5 करोडदेखि 5 करोड रुपैयाँसम्म स्थिर रहने। ल, 10 नम्बरको प्रश्न रहेको छ, कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर कति थियो? कति थियो वृद्धि दर? कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर दोब्बर थियो है, दोब्बर थियो, वृद्धि दर दोब्बर थियो भनेर। पहिलो र दोस्रो दोब्बर होइन, ऋणात्मक, निरात्मक है, निरात्मक। पहिलो र दोस्रो, दोस्रो र तेस्रो, अनि तेस्रो र चौथो, चौथो र पाँचौँ। कुन कुन जनसङ्ख्यामा नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो? ल त भन्नु त, ऋणात्मक। 10 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको दोस्रो र तेस्रो है, दोस्रो र तेस्रो जनगणनामा ऋणात्मक थियो जनसङ्ख्या वृद्धि दर। 11 नम्बरको प्रश्न रहेको छ, अप्टिक्स सम्बन्धी शक्तिशाली लेन्स र ऐना कसले पत्ता लगाएका हुन्? ल, अप्टिक्स सम्बन्धी शक्तिशाली लेन्स र ऐना कसले पत्ता लगाएका हुन्? अल्बर्ट आइन्स्टाइनले हो कि ग्यालिलियोले हो कि आर्किमिडिजले हो कि सर आइज्याक न्युटनले हो? ल त यसको राइट एन्सर 11 नम्बरको राइट एन्सर ABCD कुन राइट एन्सर हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, आर्किमिडिजले है, आर्किमिडिजले। 12 नम्बरको प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको नेपालले कहिले सदस्यता पायो? अन्तर्राष्ट्रिय श्रम सङ्गठन सन् 1966 हो कि सन् 1967 हो कि सन् 1968 हो कि सन् 1970 हो? ल त यसको राइट एन्सर 12 नम्बरको, यसको राइट एन्सर अन्तर्राष्ट्रिय श्रम सङ्गठनको नेपालले कहिले सदस्यता पाएको हो? सन् 1966 है, सन् 1966 ल।
13 नम्बरको प्रश्न रहेको छ, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? ल त 13 नम्बरको प्रश्न, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? अप्सन नम्बर एमा रहेको छ गोलाम। ल अप्सन नम्बर एमा रहेको छ गोलाम सरवार। अप्सन नम्बर बीमा रहेको छ अर्जुन बहादुर थापा र अप्सन नम्बर सीमा रहेको छ अबुल अहसन र अप्सन नम्बर डीमा रहेको छ जियाउर रहमान। ल यसको राइट एन्सर कुन हुन्छ? हो, सार्कको अवधारणा प्रस्तुत गर्ने व्यक्ति को हुन्? गोलाम सरवार हो कि अर्जुन बहादुर थापा हो कि अबुल अहसन हो कि जियाउर रहमान हो? ल त 13 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number D is correct answer हो। डी is correct answer. ल जियाउर रहमान हो। 14 नम्बरको प्रश्न रहेको छ, मृत शरीर विच्छेदन हुँदा एमोनिया उत्पादन हुने प्रक्रियालाई भनिन्छ, के भनिन्छ? इनाइट्रिफेसन भनिन्छ कि नाइट्रिफिकेसन भनिन्छ कि एमोनियाकरण भनिन्छ कि न्युमोनियाकरण भनिन्छ? ल त यसको राइट एन्सर कुन हुन्छ? 14 नम्बरको। यसको राइट एन्सर भनेको option number C is correct answer हो। एमोनिया भनिन्छ है, एमोनियाकरण भनिन्छ। ल 15 नम्बरको प्रश्न रहेको छ, बौद्ध धर्मको प्रथम ग्रन्थ, बौद्ध धर्मको ग्रन्थ त्रिपिटकमा तलको मध्ये कुन पिटक पर्दैन भनेको छ? बौद्ध ग्रन्थको ग्रन्थ पिटकमा तलका मध्ये कुन पिटक पर्दैन भनेको छ? शक्ति पिटक पर्दैन कि विनय पिटक पर्दैन कि अभिधम्म पिटक पर्दैन कि वृद्धि पिटक पर्दैन? ल त यसको राइट एन्सर भनेको वृद्धि पिटक पर्दैन है, वृद्धि पिटक पर्दैन। ल ल त यो खण्ड कबाट तपाईहरुले कति मिलाउनु भयो? खण्ड कबाट कमेन्ट गर्नु होला है। अब खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान भनेको छ हैन, छ्यान पो भएछ ज्ञान है, ल ज्ञान। ल 16 नम्बरको प्रश्न, शिक्षाको विश्वव्यापी कार्य कुन होइन भनेको छ? हो, शिक्षाको विश्वव्यापी कार्य कुन होइन भनेको छ? संस्कृतिको आदान प्रदान होइन कि विज्ञान र प्रविधिको आदान प्रदान, मानवीय शक्तिको विकास र आदान प्रदान भनेको छ, योग्य जिम्मेवार नागरिकको रूपमा विकास। यसको राइट एन्सर कुन हुन्छ? शिक्षाको विश्वव्यापी कार्य कुन होइन भनेको छ? 16 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको योग्य जिम्मेवार नागरिकको रूपमा विकास, यो पर्दैन है। बाद बाँकी यो पनि पर्छ, संस्कृतिको आदान प्रदान पर्छ, विज्ञान र प्रविधिको आदान प्रदान पर्छ, मानवीय शक्तिको विकास र आदान प्रदान पर्छ है। ल 17 नम्बरको प्रश्न रहेको छ, पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको थियो? ल त पोखरा विश्वविद्यालयको अप्सन नम्बर ए विक्रम सम्वत 2053, 2054 रहेको छ, 2054 55, 54 55, ल 52 हो, 52 है, 52 अनि 55 रहेको छ। यसको राइट एन्सर कुन भएको छ? र पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको हो? एबिसिडी कुन राइट एन्सर हुन्छ? 17 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number B is correct answer हो, विक्रम सम्वत 2054 है। 18 नम्बरको प्रश्न रहेको छ, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन कुन निकायले गर्छ? हो, शिक्षा सम्बन्धी नीति कानुन र मापदण्ड कुन निकायले गर्छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हो कि शिक्षा तथा मानव विकास स्रोत केन्द्रले हो कि सोनामुठी भक्तपुर भनेको छ, पाठ्यक्रम विकास केन्द्रले हो कि शिक्षक सेवा आयोगले हो? ल त शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन कुन निकायले गर्छ? 18 नम्बरको प्रश्न। 18 नम्बरको प्रश्नको राइट एन्सर भयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल right answer option number A. ल 19 नम्बरको प्रश्न रहेको छ, मानव विकासको विशेषता तलका मध्ये कुन होइन भनेको छ?
मानव विकासको विशेषता तलका मध्ये कुन होइन? विकास परिपक्वता र सिकाइको प्रतिफल हो भनेको छ। विकासमा व्यक्तिगत भिन्नता पाइन्छ, निश्चित अवधिसम्म मात्र चल्छ भनेको छ। विकासमा सहसम्बन्ध हुन्छ। यसको राइट एन्सर कुन हुन्छ? 19 नम्बरको। 19 नम्बरको मानव विकासको विशेषता तलका मध्ये कुन होइन भनेको छ। यसको राइट एन्सर भनेको निश्चित अवधिसम्म मात्र चल्छ। यो निश्चित अवधि छ भने निरन्तर चलिरहन्छ विकास हो। यो वृद्धि चाहिँ निश्चित अवधिसम्म मात्र चल्छ है, बाद बाँकी सबै राइट छ है, योहरू सबै राइट छ। ल 20 नम्बरको प्रश्न रहेको छ, किशोर अवस्थामा विपरीत लिङ्गप्रति आकर्षण हुनको मुख्य कारण तलको मध्ये कुन हो भनेको छ। हो, किशोर अवस्थामा विपरीत लिङ्गप्रति आकर्षण हुनको मुख्य कारण तलका मध्ये कुन हो भनेको छ। ल अप्सन नम्बर ए शरीरमा शक्ति बढ्नु हो कि शरीरको परिवर्तन हुनु हो कि, अप्सन नम्बर बीमा रहेको छ। अप्सन नम्बर सीमा आमा बुवाको स्वभावमा परिवर्तन हुनु हो कि अनि यौन अङ्गहरूको आकारमा परिवर्तन हुन्छ। ल यसको राइट एन्सर कुन हुन्छ? 20 नम्बरको यसको राइट एन्सर भनेको शारीरिक परिवर्तन हुन्छ है, शारीरिक परिवर्तन। Option number B is correct answer, यसको राइट एन्सर। ल 21 नम्बरको प्रश्न रहेको छ, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो भनाइ कसको हो? ल त अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो भनाइ कसको हो? क्रो एन्ड क्रो हो कि गेटको हो कि स्किनरको हो कि ग्याग्नेको हो? ल त अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, 21 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number B is correct answer हो, अप्सन नम्बर गेटको हो। ल ल मास्लोको आवश्यकताको श्रृङ्खला सिद्धान्तमा कुन पर्दैन भनेको छ। मास्लोको आवश्यकताको श्रृङ्खला सिद्धान्तमा कुन पर्दैन भनेको छ। शारीरिक आवश्यकता हो कि सुरक्षाको आवश्यकता हो कि व्यक्तिगत आवश्यकता र सामाजिक आवश्यकता, कुन पर्दैन मास्लोको आवश्यकताको श्रृङ्खलामा? शारीरिक अवस्था, सुरक्षाको आवश्यकता, व्यक्तिगत आवश्यकता, सामाजिक आवश्यकता। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B C is correct answer हो। Option number C is correct answer. व्यक्तिको आवश्यकता पर्दैन। अब के के पर्छ हेरौँ त। शारीरिक आवश्यकता पर्छ हो, सुरक्षात्मक आवश्यकता हुन्छ, सामाजिक आवश्यकता, स्वाभिमानको आवश्यकता र आत्मतृप्तिको आवश्यकता भनेर छ। जम्मा 5वटा पर्छ है मास्लोको। ल याद गर्नु होला, सम्झिनु होला। 23 नम्बरको प्रश्न रहेको छ। 23 नम्बरको प्रश्न, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त केसँग सम्बन्धित छन्? अप्सन नम्बर ए सिएस थ्योरीसँग हो कि सिआर थ्योरीसँग हो कि अप्सन नम्बर सीमा रहेको छ आरएस थ्योरीसँग हो कि एसआर थ्योरीसँग हो? यसको राइट एन्सर कुन हुन्छ? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त केसँग सम्बन्धित छन्? एबिसिडी कुन राइट एन्सर हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer हो। Option number D is correct answer हो। एसआर थ्योरीसँग सम्बन्धित छ है। स्टिमुलस र रिस्पोन्स हो, स्टिमुलस र रिस्पोन्स भनेर। अनि यो आरएस थ्योरी केसँग सम्बन्धित छ? आरएस हो, रिस्पोन्स एन्ड स्टिमुलस, यो क्रियात्मक सम्बन्ध प्रत्यावर्तन हो। कार्यपरक सम्बन्ध प्रत्यावर्तनको हो आरएस थ्योरी हो। प्रतिक्रिया सम्बलन भनेर। ल 24 नम्बरको प्रश्न रहेछ, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तका विशेषता कुन होइन भनेको छ। उत्तेजना, प्रतिक्रिया, समर्पितता र अभ्यास कुन होइन भनेको छ।
उत्तेजना होइन है, उत्तेजनामा पूर्ण बल हुन्छ, पूर्ण बल यसरी सम्झिनु होला ल। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तका विशेषता कुन होइन भनेको छ? उत्तेजना, प्रतिक्रिया, समीपता, अभ्यास। अभ्यासबाट पनि गर्न सकिन्छ हो, सममितता हो। अनि त्यसपछि अनि प्रतिक्रिया देखाउनु पर्छ, तर उत्तेजना दिनुपर्छ त पर्दैन, पहिला प्रतिक्रिया देखाउने। उत्तेजना भनेको कार्यपरक सम्बन्ध प्रत्यावर्तनको हो, शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको उत्तेजना हुन्छ। ल 25 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमको अवधारणाको प्रयोग सन् 1918मा कसले ल्याएको? अवधारणाको प्रयोग सन् 1918मा कसले ल्याएको छ? फ्रोबेलले हो कि फ्रेङ्कलिन वोविट्सले हो कि अनि लेविस एन्ड मिलले हो कि राल्फ डब्लु टाइलर? टाइलर मात्रै सम्झिँदा पनि हुन्छ, टाइलरले हो। ल त यसको राइट एन्सर कुन हुन्छ? पाठ्यक्रमको अवधारणाको प्रयोग सन् 1918मा कसले ल्याएका हुन्? 25 नम्बरको प्रश्नको राइट एन्सर के हुन्छ? यसको फ्रेङ्कलिन बोविट्सले हो, फ्रेङ्कलिन बोविट्सले। ल 26 नम्बरको प्रश्न रहेको छ, विद्यालयको तहगत संरचनामा माध्यमिक तहमा कति तह छ? माध्यमिक तहमा कति तह छ? 5 तह हो कि 2 तह हो कि 3 तह हो कि 4 तह? ल त यसको राइट एन्सर के हुन्छ? 26 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको 2 तह हो। 2 तह कुन कुन तह हो? कुन कुन तह? कक्षा 9 र 10 अनि 11 र 12 हो। अनि जम्मा 5 तह रहेको छ हो। 5 तह के? 1 3 हो, 1 3 5 4 5, थाम्नु है एकैछिन। 5 जम्मा विद्यालय तहको संरचना 5 तहमा रहेको छ। के के? 1 3 हो, अनि 4 5, अनि 6 8, अनि 9 10, अनि 11 12 गरेर 5 तह रहेको छ है, 5 तह। ल 27 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमको महत्त्व तलका मध्ये कुन होइन भनेको छ। पाठ्यक्रमको महत्त्व तलका मध्ये कुन होइन? र दृष्टिकोण, नीति र उद्देश्यलाई प्रतिनिधित्व गर्ने हो कि पाठ्यक्रमले हो, पाठ्यपुस्तक तयार पार्ने हो कि विषय सीमित हो कि समग्र शैक्षिक योजना? पाठ्यक्रमको महत्त्व तलका मध्ये कुन होइन? पाठ्यक्रमको तलका मध्ये महत्त्व कुन होइन भन्दाखेरि विषयवस्तु विषय सीमित हुँदैन है, विषय सीमित हुँदैन। यसको राइट एन्सर भनेको विषय सीमित हो। ल 18 नम्बरको प्रश्न रहेको छ, अन्तर्क्रियात्मक विधि कुन हो? अन्तर्क्रियात्मक विधि कुन हो? समूह शिक्षण विधि हो कि व्याख्यान विधि हो कि आगमन विधि हो कि निगमन विधि हो? अन्तर्क्रियात्मक विधि। यसको राइट एन्सर भनेको option number A is correct answer हो। Option number A is correct answer, समूह शिक्षण विधि। बादबाँकी व्याख्यान विधि, आगमन विधि, निगमन विधि यो सबै शिक्षक केन्द्रित विधि हो। के? शिक्षक केन्द्रित हो, शिक्षक केन्द्रित विधि होला। 29 नम्बरको प्रश्न रहेको छ, श्रव्य दृश्य शैक्षिक सामग्री कुन हो? श्रव्य दृश्य शैक्षिक सामग्री कुन हो? पाठ्यपुस्तक हो कि रेडियो हो कि नक्सा हो कि नाटक हो? ल त श्रव्य दृश्य शैक्षिक सामग्री नाटक हो है, नाटक हो। ल option number D is correct answer. पाठ्यपुस्तक भनेको मुद्रित सामग्री, रेडियो भनेको श्रव्य सामग्री सुन्न मात्रै सकिने, नक्सा भनेको दृश्य सामग्री हो, अनि नाटक भनेको श्रव्य दृश्य हेर्न पनि सकिन्छ र सुन्न पनि सकिन्छ। ल 30 नम्बरको प्रश्न रहेको छ, मापन वस्तुहरू वा घटनाहरूको तर्कपूर्ण ढङ्गबाट सङ्ख्या निर्धारण गर्ने प्रक्रिया हो, यो कसको भनाइ हो? मापन वस्तुहरू वा घटनाहरूको तर्कपूर्ण ढङ्गबाट सङ्ख्या निर्धारण गर्ने प्रक्रिया हो, यो कसको भनाइ हो? स्टेभेनको हो कि ग्राउनलुन्डको हो कि जेपी गुलफोल्डको हो कि टाइलरको हो? ल त यसको राइट एन्सर कुन हुन्छ? 30 नम्बरको राइट एन्सर भनेको option number C is JP हो, गुलफोल्डको हो। ल 31 नम्बरको प्रश्न रहेको ल, लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर तलका मध्ये को हुन्? मार्क उ ड्रम भनेको छ, मार्क डब्लु ड्रम भनेको छ अप्सन नम्बर एमा, अप्सन नम्बर बीमा हिल्डा टावा र अप्सन नम्बर सीमा स्टिम्स भनेको छ र अप्सन नम्बर डीमा फ्रेङ्कलिन। ल त यसको राइट एन्सर कुन हुन्छ? हो, लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर, यसको राइट एन्सर भनेको option number A is right answer हो, मार्क डब्लु ड्रम। ल 32 नम्बरको प्रश्न रहेको छ, शिक्षक क्षेत्रमा पूर्व निर्धारित उद्देश्यहरू हासिल गर्न भौतिक, आर्थिक एवं मानवीय स्रोत साधनलाई कुशल र प्रभावकारी रूपमा परिचालन गर्ने प्रक्रियालाई के भनिन्छ? शिक्षाको क्षेत्र पूर्वाधार निर्धारित उद्देश्य हासिल गर्न भौतिक हो कि अनि आर्थिक एवं मानवीय स्रोत साधन कुशल र प्रभावकारी रूपमा परिचालन गर्न प्रक्रियालाई के भनिन्छ? प्रक्रियालाई के भनिन्छ भनेको छ। शैक्षिक नेतृत्व भनिन्छ कि शैक्षिक सुशासन भनिन्छ कि शैक्षिक व्यवस्थापन भनिन्छ कि सिकाइ सङ्गठन भनिन्छ? भौतिक, आर्थिक, मानवीय साधन प्रभावकारी रूपमा सञ्चालित र प्रक्रिया गर्न शैक्षिक व्यवस्थापन भनिन्छ, शैक्षिक व्यवस्थापन भनिन्छ। Option number C is correct answer. ल 33 नम्बरको प्रश्न रहेको छ। 33 नम्बरको प्रश्न, कक्षा कोठाको व्यवस्थापन अन्तर्गत नेपालका विद्यालयमा आउने बालबालिकाहरूमा पाइने सामाजिक विविधता कुन हो भनेको छ। हो, कक्षा कोठा व्यवस्थापनमा पाइने लैङ्गिक विविधता हो कि जनजाति विविधता हो कि भाषागत विविधता हो कि माथिका सबै हो? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै हुन्। ल 34 नम्बरको प्रश्न रहेको छ, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधिलाई के भनिन्छ? ल त शिक्षण विधि भनिन्छ कि शिक्षण तालिम भनेको छ कि क्षमता तालिम भनिन्छ कि पूर्ण ताजगी तालिम भनिन्छ? ल त ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउनेलाई के भनिन्छ? यसको राइट एन्सर 34 नम्बरको, यसको राइट एन्सर भनेको option number C is correct answer, सक्षमता तालिम भनिन्छ। ल ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा आउने। 35 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानसँग कुन भनाइ सम्बन्धित छ भनेको छ। कार्यमूलक अनुसन्धानसँग चक्रिय प्रक्रियाका रूपमा निरन्तर चलिरहने हो कि रेखीय रूपमा एउटा विषयमा एकपटक मात्र गरिने हो कि कल्पनाको निर्माण गरिने हो कि सिद्धान्तको प्रतिपादन हुन्छ? ल त कार्यमूलक अनुसन्धानबाट यसको राइट एन्सर कुन हुन्छ? 35 नम्बरको यसको राइट एन्सरमा चक्रिय प्रक्रियाका रूपमा निरन्तर चलिरहने हो, option number A right answer. ल त खण्ड खबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? जम्मा 20वटा प्रश्नबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? कमेन्ट गर्नु होला है। ल ग नम्बरको प्रश्न रह्यो, खण्ड ग हैन, सूचना तथा सञ्चार प्रविधिबाट इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिलेदेखि खुल्ला गरियो? ल त अप्सन नम्बर ए 1900, 90देखि, अप्सन नम्बर बी 1991देखि, अप्सन नम्बर सी 1992देखि र अप्सन नम्बर डी 1994देखि। ल त यसको राइट एन्सर कुन हुन्छ? 36 नम्बरको प्रश्न, यसको राइट एन्सर हुन्छ option number C is correct answer हो, 1992देखि। र 37 नम्बरको प्रश्न रहेको छ, इमिस सफ्टवेयरको पुरा रूप कुन हो? Engineering management and information system भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको छ र अप्सन नम्बर सीमा इलेक्ट्रोनिक म्यानेजमेन्ट इन्फर्मेसन र सिस्टम भनेको छ र अप्सन नम्बर डीमा एजुकेसनल हो म्यानेजमेन्ट इन्स्ट्रुमेन्ट सिस्टम भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? ल त कम भन्नु त यसको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer हो। Option number B is correct answer. ल बी is correct answer हो, एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। ल 38 नम्बरको प्रश्न रहेको छ, जीवन पर्यन्त शिक्षाको प्रारम्भ गर्ने व्यक्ति को हुन्? जीवन पर्यन्त शिक्षाको प्रारम्भ गर्ने व्यक्ति को हुन्? रुसो हो, एएल स्मिथ भनेको छ र ब्याचेलर्ड र प्लेटो। ल त रुसो, एएल स्मिथ र ब्याचेलर्ड, प्लेटो। यसको राइट एन्सर कुन हुन्छ? एबिसिडी कुन हुन्छ? 38 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number C is correct answer हो। Option number C is Bachelard. 39 नम्बरको प्रश्न, कम्प्युटरका सफ्टवेयर भन्नाले के बुझिन्छ? कम्प्युटरका सफ्टवेयर भन्नाले के बुझिन्छ? अप्सन नम्बर एमा रहेको छ कम्प्युटरको भौतिक तार्किक प्रोग्राम हो कि हो, देख्न र छुन न सकिने सामग्री हो कि, क र ख दुवै हो कि, कुनै पनि होइन। सफ्टवेयर हो। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो। देख्न र छुन नसकिने हो पनि भने भएको भए यो हुन्छ है। ल यसरी बुझ्नु होला। ल 40 नम्बरको प्रश्न रहेको छ, पहिलो कम्प्युटर प्रोग्रामर भनेर कसलाई चिनिन्छ? अप्सन नम्बर एमा रह्यो लेडी अगस्टा लभलेस हो कि, चार्ल्स ब्याबेज हो कि, भोन न्युम्यान हो कि, अनि बेल्जियम पास्कल हो। ल त कुन हुन्छ यसको राइट एन्सर? 40 नम्बर यसको राइट एन्सर भनेको लेडी अगस्टा लभलेस हो, लेडी अगस्टा लभलेस। ल खण्ड गबाट कतिवटा मिलाउनु भयो? ल अब खण्ड घ है, संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम है। ल 41 नम्बरको प्रश्न, राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। यो कुन मौलिक हक अन्तर्गत पर्छ भनेको छ। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्त, त दलित भनिएको छ त डाइरेक्ट दलितको भयो, दलितको भयो। अगर नभनेको भए हुन्थेन, दलितको। ल यसमा त केही छलफल गर्नु पर्ने छैन। 42 नम्बरको जिल्ला शिक्षा समितिमा कति सदस्य रहने व्यवस्था छ? 10 जना हो कि 13 जना हो कि 14 जना हो कि 15 जना हो? एबिसिडी कुन राइट एन्सर हुन्छ? 42 नम्बरको प्रश्न, यसको राइट एन्सर भन्नु त जिल्ला शिक्षा समितिमा कति सदस्य रहने व्यवस्था छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो, 13 जना, 13 जना है, 13 जना। ल 43 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 को पहिलो संशोधन 2060 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? कति वर्ष विद्यालय व्यवस्थापन समितिको समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? ल त 30 वर्ष, 35 वर्ष, 40 वर्ष र 25 वर्ष। भन्नु त यसको राइट एन्सर। यसको राइट एन्सर भनेको option number D is correct answer हो। डी 25 वर्ष है, 25 वर्ष, 25 वर्ष पुरा भएको हुनुपर्छ। र 44 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगले विद्यालयमा कार्यरत शिक्षकहरूलाई अस्थायी अध्यापन अनुमति पत्र वितरणको लागि शिक्षकहरूको वितरण कहाँबाट माग गर्दछ भनेको छ। हो, अस्थायी अध्यापन अनुमति पत्र कहाँबाट माग गर्दछ? अप्सन नम्बर ए शिक्षा विभागबाट हो कि, अप्सन नम्बर बी विद्यालयमा हो कि, अप्सन नम्बर सीमा रहेको क्षेत्रीय शिक्षा निर्देशनालय हो कि, अप्सन नम्बर डीमा रहेको जिल्ला शिक्षा कार्यालय हो। ल त यसको राइट एन्सर के हुन्छ 44 नम्बरको? र यसको राइट एन्सर हो जिल्ला शिक्षा कार्यालयबाट है, जिल्ला शिक्षा कार्यालयबाट। Option number D is correct answer. ल अब 45 नम्बरको प्रश्न, वाडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्छ भनेको छ। वाडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको वाडाभित्र पर्दछ? वाडा समितिको हो कि गाउँपालिका तथा नगरपालिका हो कि स्थानीय शिक्षा अधिकृतको हो कि वाडा अध्यक्षको? ल त यसको राइट एन्सर कुन हुन्छ? यो नगर गाउँ शिक्षाको हुँदै होइन, स्थानीय शिक्षा अधिकृतको हुँदै होइन, वाडा अध्यक्ष र वाडा समिति, यसको यो दुईटाबाट कुनको राइट एन्सर हुन्छ? 45 नम्बरको। यसको राइट एन्सर भनेको option number A is correct answer हो, वाडा समितिको, वाडा समितिको। ल अब खण्ड ङ सामान्य बौद्धिक परीक्षणबाट हो। ल 46 नम्बरको प्रश्नमा निरीक्षक शिक्षा हुन्छ भने, निरीक्षकको शिक्षा हुन्छ भने बाढीको के हुन्छ? नदी हुन्छ, वर्षा हुन्छ कि बाँध हुन्छ कि पुल हुन्छ? यसको राइट एन्सर कुन हुन्छ त? निरीक्षक शिक्षा बाढी के? बाढीको के हुन्छ? बाँध हुन्छ है, बाँध हुन्छ। कसरी? शिक्षालाई निरीक्षकले हेरचाह गर्छ भने हो, अनि बाढीलाई कसले? बाँधले हो सुरक्षित राख्छ। यसरी बुझ्नु होला। 47 नम्बरको प्रश्न, which does not belong to others भनेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। लायन, टाइगर, लेपर्ड र एलिफेन्ट भनेको छ। ल त which does not belong to others भनेको छ। Option number A lion, option number B tiger, option number C leopard र अप्सन नम्बर डी एलिफेन्ट। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer हो। Option number D is correct answer, elephant. लायनले पनि मासु खान्छ, टाइगरले पनि मासु खान्छ, लेपर्डले पनि मासु खान्छ र एलिफेन्टले मासु खाँदैन। यसरी बुझ्नु होला। ल 48 नम्बरको प्रश्न भनेको छ। 48 नम्बरको प्रश्न, 43 plus 21 equal to 30 भनेको छ। अनि 69 plus 35 equal to 69 हुन्छ भनेपछि 69 नै हुन्छ भने 92 plus 31 equal to what भनेको छ। अब के हुन्छ यो, कसरी फाइन्ड भयो? पहिला जोडौँ त, 1 र 3 4, यो जोडेर मिल्दैन त कसरी मिल्छ होला यो? ल यसलाई यसरी गर्नु होला, मिल्छ कि मिल्दैन हेरौँ त। 4 प्लस 3 प्लस यो थम्नु है साथीहरू एकैछिन, यो 43 plus 21 equal to 30 हो, 30। अब 4 यो प्लस छ हो, 4 प्लस 3 प्लस 2 प्लस के 1 हो। यसलाई 4 र 3 7, 7 र 2 9, 9 र 1 1 10 हो। 10लाई मल्टिप्लाई केले गरेछ, 3ले गरेर 30 आयो नि, 10 3 जा 30।
अब यसको पालो पनि हेरौँ, यो पनि मिल्छ कि मिल्दैन। 6 9 प्लस हो 3 5 इक्वल टु 9 69 भनेको छ हो। 6 plus 9 plus 3 plus 5 equal to कति हुन्छ पहिला त्यो हेरौँ त। 9 र 6 15, 15 र 3 18 हो। 18 र 5 कति हुन्छ? 18 र 5 23, 23लाई कतिले 3ले मल्टिप्लाई 3 3 जा 9 हो, 3 2 जा 6 भनेपछि आयो हो। अब एकैचोटि हामी फाइन्ड गरौँ त। 9 2 3 अनि 1 हो। 1 इक्वल टु 9 र 2, 9 र 2 11, 11 र 3 14, 14 र 1 15। अनि यसलाई मल्टिप्लाई 3ले गरेपछि कति हुन्छ? 36 35 हो। बी is correct answer. यसरी हेर्नु होला। 49 नम्बरको प्रश्न रहेको छ। 7लाई डिभाइडेड 7 डिभाइडेड 7 बाई 1000लाई दशमलवमा बदल्दा कति हुन्छ? 0.07 हुन्छ कि 0.007 हुन्छ कि 0.035 हुन्छ कि 0.0007 हुन्छ? ल त यसको राइट एन्सर के हुन्छ? त यसलाई हामीले सिम्पल तरिकाले गर्दाखेरि 7लाई डिभाइडेड कतिले गर्नु छ? 1000ले हो। 1000ले गर्नु छ भनेपछि हामी सर्वप्रथम एउटा जिरो थप्दा पनि जाँदैन, जिरो थप्दिने। अब जति बढाउँदै जाने त्यति दुईवटा जिरो, तिनवटा जिरो, दुईवटा जिरो थप्यो नि फेरि दुईवटा जिरो। हामीले कतिवटा जिरो थप्यो? तिनवटा हो। तिनवटा जिरो थपिदिने अनि पोइन्ट यतातिर दिइहाल्ने हो। अनि एकैचोटि 1000 7 जा 7000 हो। 7000 कट्यो नि, यसरी गर्नु होला। कट्यो भनेपछि हाम्रो 0.007 हो। B is correct answer, B is correct answer है। ल 50 नम्बरको रहेको छ प्रश्न। 50 नम्बरको ए भन्दा बी दोब्बर छ अरे हो, ले दोब्बर छ। ए भन्दा बीले दोब्बर, बी भन्दा सीले दोब्बर भनेको छ है। खर्च गर्दा जम्मा रु कति भएको छ? 980 खर्च भएछ भने प्रत्येकले कति कति रकम खर्च गरेछ भनेको छ। अब यसको राइट एन्सर के हुन्छ, कसरी बनाउने यो? यसलाई बनाउने भनेपछि ए अनि बी अनि सी भनेको छ हो। पहिला यसको फाइन्ड गरिहाल्नु त। एलाई हामी यक्स मानौँ अनि बी भने भन्दा बीले दोब्बर भनेको छ 2x, अनि बी भन्दा पनि सीले दोब्बर भनेपछि 2 हो, मल्टिप्लाई 2x गरिदिने हो। त अब यसलाई x को x 2x यानि कि यो c equal to 4x हो। 4x भयो भनेपछि अब हेरौँ त कति कति भयो। अब x plus कति 2x plus 4x equal to कति, थाम्नु है यतातिर, ल ठाउँै पुगेन। X plus 2x plus 4x हो इक्वल टु कति 980 हो, 900। अनि 2 यसलाई 2x x 2x र 4x लाई जोड्दाखेरि कति हुन्छ 1 2 3 3 र 4 7x हो, 7x equal to कति 980 हुन्छ भनेपछि अब x equal to 980लाई 7ले डिभाइडेड गर्दा कति हुन्छ 7 1 जा 7 2 बाँकी बस्यो अनि 28 7 4 जा 7 4 जा 28 र 0 को 0। यसरी गर्नु होला। अब हामीले a equal to x हो, b equal to 2x हो अनि c equal to 3x हो। अब यता x को कति आयो 140 हो, भनेपछि एक्सको 140 आयो भनेपछि अनि 2x भनेको छ, अनि 2x को कति हुन्छ, यसलाई 2 मल्टिप्लाई 140 गरिदिएपछि 280 हो, यो आयो। अनि भनेपछि सी नम्बरको यसलाई 4ले हो, 4 छ है। ल 4ले मल्टिप्लाई गरिदिएपछि 140लाई कति हुन्छ, 560 हो। यसरी गर्नु होला। त 560 अनि 280 र 140 कहाँ मिलेको छ? Option number C is correct answer हो। Option number C is correct answer. ल साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो हो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईहरुले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु त, कतिवटा मिलाउनु भयो तपाईहरुले कमेन्ट गर्नुहुन्न। ल आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।